सबैलाई मुख छाडिरहेको छ है।
म गएँ, त्यही भएर तिमीले म्युट हान्दैन, तिम्रो बेहोरै छैन। मलाई ऊ देऊ, म मोडिरेटर देऊ न मलाई। आफूले म्युट हान्न नसके मोड देऊ त्यहाँ अठाउ, मेरो उसमा अटाउ, त्यसबाट त तिनवटा डट हुन्छ, त्यहाँ गएर मोडिरेटर भनेर देऊ त त्यहाँ।
कसरी दिने त, कसरी दिने भन्नु त?
मैले के गर्न मिल्छ र यहाँ ब्याड कमेन्ट गर्नलाई म्युट हान्न मिल्छ।
नै यहाँनिर गिफ्ट, माइक्रोफोन, क्यामेरा, एक्सपान्ड यो मात्र छ। कहाँ थिच्ने रे? आइसा अर्यालमा थिच्यो।
आइसकेर थिएछ, माथि हेर त्यहाँ तिनवटा डट छ कि समथिङ। यहाँ कसको चाहिँ हिम्मत हुने रहेछ। यसले पनि पहिला बिहा गरेको बुढा कता छ त अरे। अँ मैले पहिला बिहा गरेको 10वटा बिहा गरेको तँलाई खाते साले, मैले 10वटा बिहा गरेको पहिला,
मोडरेटर कहाँबाट दिने रहेछ? पढ्नै भइरहेछ।
अहिले 10औं बुढासँग छु म। सोध्नु त अरे ल, मेरो बिहा गरेको सोध्नु रे, कतिवटा बिहा गरेको, पहिला बिहा गरेको अहिले अर्को बुढासँग छ अरे। ए जे नि बोल्छ। मेरो बिहा गर्ने उमेरमा त बिहा नगर्नु उमेरमा मैले एउटैसँग बिहा गरेर आइसकेको है। बुढाबुढीहरू तिमीहरू बाघ। ए
यो आई ढोङ्गी माता फेरि आइछिन्।
के बोलेको दिदीको त तिनवटा बच्चा छ, त्यसै नभन न हो अरे।
ढोङ्गी माता भने फेक आइडी है, फेक आइडी।
त्यसै भन्छ यो फेक आइडी लिएर हो कि भन्ने सिस्टरहरू।
मोडरेटर
म गएँ, यिनले को कोलाई तान्छ नि यार। म गएँ,
होइन, तपाईँले चिन्नु भएको मान्छे हो।
मोड देऊ कि मोड देऊ, नत्र बस्दिनँ म यस्तो यस्तो।
कसरी दिने हो त मलाई थाहा हुनु परेन। मलाई थाहा नै भएन कसरी दिने हो। ल मलाई कसरी सिकाइदिनु त?
ए तँलाई सोध भनेको कस्तो नबुझेको, तिमीलाई भनेर रहेछ म।
सबैलाई नमस्कार है। म चाहिँ त्यति बोल्न जान्दिनँ, म चाहिँ चुप्प लाएर बस्छु है, सुनेर बस्छु है।
ए अँ, मेरो पनि दसौँ, मेरो 11 हो। हजुर,
सबैलाई नमस्कार है। तपाईँहरूको यति राम्रो कन्ट्रोभर्सी चलिरहेको छ होइन। कन्ट्रोभर्सी भन्दा नि तपाईँले एउटा पीडित महिलालाई एकैछिन बहिनी है, तपाईँले जति त्यति धेरै बोल्न त जान्दिनँ होला, तर कस्तो भने
राम्रो रे। सेयरवाला ओइलो माथि सेयरवाला एरो क्लिक गर्नु रे, सेयरवाला क्लिक गर त अन्त मिल्छ।
एउटा पीडित महिलाको विषयमा तपाईँले जुन किसिमको विषयवस्तु उठाएर उहाँलाई न्याय दिलाउन जुन एउटा अहोरात्र खटेर लाग्नु भएको छ, यसको लागि तपाईँलाई एकदम सम्मान छ होइन। यसरी नै सबै सधैँभरि तपाईँको पाइला अगाडि बढिरहोस्। एउटा पीडित अन्यायमा परेको महिलाको लागि न्याय दिलाउनु सबैभन्दा ठुलो कुरा हो होइन। अहिले त के छ भने यो सामाजिक सञ्जालबाट नै मान्छेलाई राम्रो नराम्रो, जस्तै नेपालमा यत्रो ठुलो आन्दोलन भयो त्यो पनि सामाजिक सञ्जालकै कारणले भयो होइन, आइटीको प्रयोगले भयो होइन। यो कारणले गर्दाखेरि तपाईँले जुन किसिमको गतिविधि गर्नुभएको छ यसको लागि तपाईँलाई उच्च सम्मान छ, विशेष गरी हाम्रो जानुका बहिनीलाई।
Thank you so much.
मलाई त्यति धेरै कुरा गर्न बोल्न त आउँदैन, तर म सुनेर बस्छु। तपाईँले यति धेरै न्यायोचित न्यायको अनुभूति दिलाएर एउटा पीडितलाई न्याय दिलाउने र पीडकलाई सजाय दिने जुन अभियानमा लाग्नु भएको छ, तपाईँको अभियानको पूर्ण सफलताको शुभकामना सहित म चाहिँ चुप्प लाएर बस्ने निर्णय गर्छु। हस्, धन्यवाद साथीहरू सबैजना है। ल मलाई पनि साथी बनाइदिनु, फलो गरिदिनु। म चाहिँ सुनेर बस्छु है, म त्यति जान्दिनँ यस्तो कुरामा।
ए ओके, हजुर चाहिँ कहाँबाट हुनुहुन्छ खास? ल ओके, पीडित चाहिँ हाम्रो रबिना है।
म चाहिँ चितवन भरतपुरबाट हो। चितवनतिर तपाईँका धेरै शत्रुहरू छन् फेरि होइन।
सापकोटा त होइन हजुर?
मेरो हेर्नु न, म अधिकारी हो, सापकोटा होइन हजुर।
ए होइन, के रे?
सापकोटै भए पनि कस्तो हुन्छ भने एउटै हातको औँला त बराबर हुँदैन भने होइन। जुन औँलामा बिख लाग्छ त्यो औँला कुहिन्छ, त्यो औँला झर्छ। जसले गल्ती गर्छ उसले सजाय पाउँछ। समग्रमा ब्राह्मण हुनुमा क्षेत्री, वैश्य, शूद्र चार जात बनाएको छ नि होइन र। विशेष गरी त्यही चार जातबाट अहिले आएर धेरै 36 वर्ण छ। त्यो हिसाबले ब्राह्मण हुँदैमा सबै ब्राह्मण, एउटा ब्राह्मणले गल्ती गर्दैमा सबै ब्राह्मण गल्ती हुँदैन। एउटा क्षेत्रीले कसैलाई मारकाट गर्दैमा त्यो सधैँले सबैले गर्दैन होइन। जुन औँलामा बिख लाग्छ त्यो औँला झर्ने हो। जसले गल्ती गर्छ त्यसलाई मात्रै टार्गेट गर्नु, बाँकीलाई चाहिँ सम्मान गर्नुहोस् कि।
ए हुन्छ, होइन, मैले हो कि होइन भनेर सोधेको म होइन, कुनै अगुल्टोले हानेको कुकुर के बिजुली देख्दा के तर्सिन्छ कि के भने जस्तो कुरा मात्र हो, अरू होइन।
तुलसालाई जोड्नुहोस् न।
होइन, अब तुलसा अब यस्तो हो नि, अहिले नजोड्ने, अहिले चाहिँ कसैलाई पनि नजोड्ने होइन, अहिले एकैछिनमा जोड्ने, अहिले चाहिँ नजोड्ने होइन।
यहाँहरू तल ओम नमः शिवाय गुड गुड भन्नुभएको छ।
ल है, के अरे भन्नु एकचोटि
साथीहरूको पनि धारणा सुन्नु न, उहाँहरूको पनि तल लेखेको कुरा सबै पढ्नु होइन।
मैले त्यही त नि, तपाईँहरूलाई कसैलाई आएर यो बारेमा बोल्नु छ भने ए म एक्सेप्ट गरिदिन्छु। कतिजना हुनुहुँदो रहेछ पेन्डिङमा हुनुहुँदो रहेछ।
ल बस्नु बोल्नु, मलाई चाहिँ यो विषयमा चाहिँ बोल्दिनँ, सब्जेक्ट म्याटरमा म बोल्दिनँ। तपाईँ एउटै कुरा म के बोल्छु भने तपाईँले जुन विषयवस्तुको उठान गर्नुभएको छ, जसलाई न्याय दिलाउन खोज्नु भएको छ, यसलाई निष्कर्षमा पुर्याएर मात्रै तपाईँले विश्राम लिनुहोला। कि विषयवस्तु उठाउँदै नउठाउने, विषयवस्तु उठाउँदै नउठाउने, जब विषयवस्तु उठाइन्छ त्यो विषयवस्तुलाई निष्कर्षमा पुर्याउनुपर्छ।
अँ हुन्छ, त्यो चाहिँ यति हो, त्यो चाहिँ यति हो।
किनभने मान्छेले आशा, अपेक्षा, विश्वास, भरोसा गरेको हुन्छ। सायद त्यो महिला पनि एउटा पीडित महिला हो जस्तो लाग्छ मलाई होइन।
होइन।
तुलसाजीको विषयमा मलाई त्यति थाहा भएन, तुलसाजीको धेरै कुराहरू आएको छ होइन, मैले उहाँलाई चिन्दिनँ, उहाँले मलाई पनि चिन्नुहुन्न, हामी त सानो युजर हो। तर तुलसा भनेको असाध्यै धेरै विवादित मान्छे, उहाँको कहिले कोसँग कहिले कोसँग कहिले कोसँग काण्डै काण्ड आएछ। अब म सधैँ टार्गेटमा हिँड्छु, अब मेरो टार्गेट विनोद चौधरी भन्ने पनि आइरहेछ कि होइन। उहाँले यस्ता यी घाँस घुरान बटुले जस्तो त्यो विनोद चौधरीहरू जस्तो अरू अरू मान्छे त नहोला होइन। तर के भने उहाँले जुन किसिमको हाई एप्रिसिएट गरेर उ गर्नुभएको छ नि, उहाँले म सर्वेसर्वा, ओहो मैले त ठुलो काम गरेँ भनेर जुन विषयवस्तुमा उहाँले गर्व गर्नुभएको छ त्यो गर्व गर्ने विषय होइन। उहाँ एउटा महिला हो, हाम्रा पनि चेलीबेटी छन्, दिदीबहिनी छन्। एउटा महिला भन्ने बित्तिकै हामीले सम्मानको दृष्टिले एउटा शिर झुकाएर हेर्न पाइयोस् न, यो हो हाम्रो अपेक्षा।
अब यहाँ चाहिँ एउटा नारीको जुन शब्द छ त्यसलाई नै अलिकति बदनाम भइसकेको छ होइन। अब होइन, मैले यो कुरा सुरु गरिसकेको छु, मैले नि सुरु गरेपछि मलाई नि थाहा छ, ए आज उहाँ तुलसासँग लाइभमा हाँस्दाखेरि मलाई दुनियाँ कुरा भने, जब कि मैले भनिरहेको छु म रबिनाको साइडमा हो, तर यहाँ यस्ता सिचुएसनहरू हुन्छ, यस्तो चाहिने रहेछ कि टिकटकमा चाहिँ आज सुरु भयो भोलि नै न्याय हुन पर्ने रहेछ, त्यो हुने त्यस्तो हुँदैन। सबै कुराको एउटा टाइम हुनुपर्छ, त्यत्तिकै प्रुफ बिना बोल्नु हुँदैन। पत्र पत्र अरे यस्तो अरे अरे यस्तो अरे भन्ने कुराले त, अरेको कुराले त कहाँ लान्छ कहाँ लान्छ, त्यही के अरे अस्ति नै जस्तो कुरा होइन त, अरेको कुरा हुँदैन है।
अनि हजुर चाहिँ कहाँबाट हुनुहुन्छ होस्टजी?
ए म त युनाइटेड किङडमबाट। ल गेस्टमा नराख्नु न अरे है, सरी मैले राख्न पर्यो क्या।
तपाईँले सही बोल्नुभयो भन्नुभएको छ होइन।
ए भगवान्, मैले पहिलाको घरको बारेमा खुलाइदिनु पर्यो त, के घरको बारेमा खुलाइदिने कि आमाजुहरूको, नन्द आमाजुहरूको, अनि त्यसपछि जेठाजुहरूको बारेमा पनि खुलाइदिउँ त, के के खुलाइदिउँ? खुलाइदिउँ त्यो त अरूले खुलाउला नि त मेरो काण्ड त भनेपछि त
एउटा कुरा के छ भने, एउटा कुरा के छ भने कहीँ कतै जीवनको आरोह अवरोहमा मान्छे सर्वगुण सम्पन्न भयो भने सुरुमा भगवानले सृष्टि गर्दा मान्छेलाई आफू जस्तै भगवान नै बनाउनु भएको थियो कि पछि काम, क्रोध, लोभ, मोहले गर्दाखेरि हामी बिस्तारी पापी, अपराधी, क्रोध, एकदम सेल्फिस यी कुराहरूमा हामी लाग्यौँ कि त्यो कारणले गर्दाखेरि के भने बिस्तारै बिग्रिँदै गर्दा पनि अरूलाई असर गर्नु भएन, आफ्नो कारणले कसैको परिवार बिगार्नु भएन, कसैको घरबार बिगार्नु भएन।
होइन, यहाँ त बुढा चोर र बुढी चोर धेरै रहेछ, बुढा चोर र बुढी चोर।
हो त्यस्तै छ।
आमामा मसँग कस्तो कस्तो कहानी छ होइन।
अर्को
अब यदि इनकेस भने नि अब यो कुराहरूमा, यो कुराको त एउटा एक दिन एक दिन छानछिनो फाल्नु आउँछ, त्यसपछि मैले चाहिँ म त्यो बिच बिचमा स्टोरी हालिरहन्छु। कतिले त बुढी नै बे गरेर लैदिए अरे, बुढीको त्यो अर्को केटी बे गरेको केटीको फोटो पनि मलाई टिकटक मार्फत पनि पठाइदिनु भएको छ। कतिको चाहिँ 3टा बच्चा पाएर जन्म दर्तै नबनाइदिनु भएको अरे यताउता भन्नुभएको छ, फोटो सहित हालिदिनु भन्नुभएको छ, यो हाल्नु त्यो अब म त्यो चाहिँ गरिदिन्छु होइन। अब मैले गर्न सक्ने चाहिँ मैले त्यति गरिदिन्छु होइन। उहाँलाई सायद त्यो हामी तपाईँकोमा हो कि होइन अरे सर, हजुरलाई चाहिँ मैले रिमुभै गर्नुपर्ने जस्तो देखेँ आया
हुन्छ हुन्छ, म यहीँ बसे तल झरेर झरिदिन्छु, बस भनेर चुप लाएर बसिदिन्छु
होइन। यहाँ के अरे उ गर्न भनेर भने फेरि अहिले अरू अरू ल्याउँछ नि तपाईँलाई पनि, फेरि तपाईँ पनि फरि पेजभरि डुल्नु पर्ला फेरि कन्ट्रोभर्सीमा।
होइन।
अनि तिम्रो क्यान्सर बिरामी आन्टी र पीडित छन् तिम्रो अङ्कल, उनको बुढी लिएर हिँड्नु सही छ अरे? कसको बुढी लिएर हिँड्नु मलाई त थाहा छैन। तिमी त बहुत मेरो बारेमा थाहा रहेछ त फेरि। पछि तिमी को हौ त? आउन त रियल आइडी नि यति भन्नलाई पनि। अनि त्यसपछि उ गर्नु पर्यो त, फेक आइडी बनाउनु पर्छ त। को रहेछ मलाई पनि चिनाइदेऊ न त। अचम्म रहेछ। मेरो पर्सनल कुरा के, मेरो पर्सनल कुराको भिडियोहरू बनाएर काण्ड बनाएर निकाल न। कानो कुरा एकातिर।
यो एउटा
सरी सरी सर सरी है। अनि त्यसपछि यो मेरो बारेमै जान्नु छ, मेरो बारे जान्नु छ भने भन्दिनँ नि, मलाई फरक कहीँ पनि पर्दैन। तर मैले जान्दाखेरि एउटा परिवारै तानिन्छ, एउटा समाजै तानिन्छ, त्यो भएर चुलाएर बसेको छु होइन। त्यो मलाई त्यो मेरो निकाल्न पर्ने जरुरत पनि छैन। तर तिमीहरूले मलाई न्यु खोज्छौ भने त मैले फेरि छोड्दा नि छोड्न एउटा कुरा। अनि अर्को कुरा, एउटा हाँसेको भरमा, एउटा बोलेको भरमा तिमीहरूलाई थाहा छैन मान्छेको दोस्रो के तिमीहरू लाइभमा बोलेर बसेर फोनमा बोलेर के अरे बोलेर कुरा गरेमा कुन लाइभमै बसेर कुरा गरेको त सेम होला नि त होइन र? म एउटै कुरा चाहिँ के भन्छु सबैलाई भने होइन, इफ रविनाले यो कुरा स्टप गर्न चाहन्छन् भने पनि I'm okay. तर मैले है तर त्यो जुन म तर रविनाले स्टप गरेको खण्डमा त्यसपछिका केही कुराहरू पनि म भन्छु। रविनालाई चाहिँ एउटा कम्प्रेस गरेर चाहिँ कसैले नराख्नु। रविनालाई विगतमा युज पनि गरिएको रहेछ होइन, किनभने मलाई जब मैले आजको जुन यो लाइभ थियो नि, त्यो लाइभबाट मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने उसलाई चाहिँ एउटा झुटो आश्वासनमा ल्याएर राखेको होइन, होइन जानुको प्रधान न्यायाधीशको चाहिँ भन्नु पर्दैन चाहिँ होइन, के अरे झुटमा ल्याएर राखेको र उसलाई चाहिँ इलिगल वेमा ल्याएर राखेको रहेछ। तर उसको अहिले असाइलम भइसकेको रहेछ होइन। मैले पनि बुझेको हो, झुटको आश्वासनमा राखेको रहेछ। अनि ऊ चाहिँ अन्त मोज गरेपछि केटा भरत मोज गरेपछि अब कोसँग मोज गरेपछि चाहिँ थाहा हुन्छ अब है। यो यहाँनिर के अरे बुढीबाट पीडित भएकाहरू कहाँनिर रिस पोखम भन्ने हुँदो रहेछ है। अब हामीलाई के अरे अहिलेको यो अब यो कुरामा चाहिँ अब मैले अहिले तुलसी गलत, तुलसा खत्तमै हो भनेर भन्यो भने खुसी हुनुहुन्छ नि, त्यो अहिलेको अहिले म भन्न सक्दिनँ। तर भन्न पर्ने दिन पनि आउला, म भन्दिनँ भोलि तुलसी सही हो भन्ने दिन पनि आउला होइन। भोलिको दिनमा त मैले त हावातालमा कसैलाई चरित्रमा उचाल्दिएर गरेर यो त्यो गरेर हुँदैन है। र अर्को कुरा भन्दा भन्दैको कुरामा डोमेस्टिक भोइलेन्स भन्ने कुरा छ नि, जुन घरेलु हिंसा, त्यसको चाहिँ म सख्त विरोधी हो है। घरेलु हिंसा अलिकति मैले भनिदिइहालेँ, 2000मा कोही न कोही त दुई चारजना त हुनुहुन्छ होला होइन। डोमेस्टिक भोइलेन्सको म सख्त बिरामी ऊ हो। हो ठगेको, तिम्रो पनि ठगे हो, बुझ्यौ? काम छैन कानोतिर के अरे उ भोलि दसैँको टिकामा त्यहाँनिर कपडा सपडा पट्याउनु नगर। मेरो चरित्र एकदम क्लियर छ है, मेरो चरित्रको बारेमा केही भन्नै पर्दैन, अरूले बनाए हुन्छ मेरो चरित्रको बारेमा। मैले किन आफ्नो चरित्रको सफाइ दिनु पर्यो त? आफ्नो चरित्र कसले नराम्रो भन्छ र? आफ्नो चरित्र राम्रो भन्छ नि, तिमीहरूले नराम्रो भन्ने त। यो लाइफमा केटी मान्छे छ भनेर केटी मान्छेले उ गरिरहेछ भनेर होच्याएर आउने हो नि चाहिँ हुँदैन होइन। आज मैले तुलसाको बारेमा तुलसासँग हाँसेको कुरामा तिमीहरूको यो नेगेटिभिटी फैलायो नि, भोलिको दिनमा तुलसा नै सही भइदियो भने के गर्छौ तिमीहरू? जबरजस्तीको के अरे गलत त कसैलाई बनाउन सकिँदैन होला नि त। तुलसा गलत रहेछ भने मैले तुलसालाई बाँच्न दिँदैन, मैले तुलसा गलत रहेछ भने मैले तुलसालाई कति उडाउँछु होला त? मैले त भन्छु, म हालिदिन्छु जे छ त्यही, को गलत तपाईँहरू नै आफै छुट्याउनु। एउटा नारीलाई न्याय दिन थाल्दाखेरि अर्को नारीलाई पेल्ने होइन नि त, बराबरमा राखेर पहिला सुरुमा गर्नु परेन। अनि अब तपाईँहरूको कसैको तपाईँहरूलाई अन्याय भएको छ, तपाईँहरू आफू आफू पनि बोल्नुहोस् न। खोइ कहाँ जानुभएको थियो? मैले आवाज उठाउनु जेलसम्म रबिनाको लागि आवाज उठाउनु कहाँ जानुभएको थियो तपाईँहरू? ल्याएर युज गरेर छोडेर हिँड्या होइन र? भोइस त ऊ बेला आएको नि होइन र रबिनाको? त्यो बेलाको त्यो भोइस रियल भोइस हो भने प्रुफ त गर्न सक्नु भएन तपाईँले टिकटकमा। अनि कुरा फेरि ठुलो, रातभरि 24 घन्टा नसुती नसुती पनि नसुती नसुती बसेर गरिरहेको छु। त्यो हु बेलाको आएको होइन, त्यो त उल्टो भोइस हो भनेर आखिरमा त्यो भोइस सत्य हो कि गलत हो भने छुटाउन त्यो बेला सकेनौ किन भने त कम्प्रेस गरेर नराखिदेऊ। आइस्यो।
के भयो? मेरो कुरा काट्दै हो क्या?
How come परेला?
मेरो ओरिजिनल होला यो त। अहिले के अरे मस्कारा लाएर आएको, मस्कारा।
हाम्रो प्रिन्सी दिदीलाई नि के अरे प्रिन्सी दिदीलाई नि भन्नु। यत्रो बेर मेकअप गर्न जानुभएको तपाईँ?
गरेछैन, यहाँ ऊ आछ, यहाँ छ, एलर्जी भएको छ मलाई, के भयो?
तपाईँ भरतको बारेमा के भन्नुहुन्छ? भरत कति पर्सेन्ट गलत?
आउँदैछ, रोक न, यहाँ मैले अब गरेछु।
छिटो ल्याउनु। यो आन्टी र शबनम, तुलसा र रबिनाको बिचमा किन बोले अरे तपाईँ? किन बोले अरे तुलसा र तपाईँ र शबनम?
तुलसा र रबिनाको बिचमा के बोल्यौँ र हामीले? हामीले के बोल्यौँ? के चाहिँ बोल्यौँ हामीले? के चाहिँ बोल्यौँ हामीले?
ग्रुप भएपछि म यत्तिकै त म कहाँ यत्तिकै मैले अहिले मैले यहाँ तुलसा, मलाई अहिले नेम फेम कमाउनु मैले तुलसा गलत छ भने म भन्दै भन्दिनँ। म तुलसाको सपोर्टर हुँदै होइन। होइन, म रबिनाको लागि बोलिदिइरहेको छु, कम्प्रेस गरेर राख्ने होइन।